फुटबल एक सर्वव्यापी खेल हो। सबैजना रग्बी पिच भएको स्कुलमा जान सक्दैनन् र सबैले पोनी किन्न पनि सक्दैनन्। जे होस्, रियो दी जेनेरियो फावेलासदेखि नौरोबीको बस्तीसम्म, मोनाको र बेभर्ली हिल्स खेलको मैदानसम्म तपाईले बच्चाहरूलाई फुटबलमा लात मारिरहेको देख्नुहुन्छ। फुटबल स्टारहरू प्राय नम्र उत्पत्तिबाट उठेर खेलकुदबाट चम्किएका छन्, जो आफ्नो उत्कृष्ट योगदान मार्फत मैदानभित्र र बाहिर एउटा प्रेरणादायी व्यक्तिका रूपमा राज गरिरहेका हुन्छन्। विश्वकपका उत्कृष्ट 10 नायकहरूमाथिको तर्कले दशकौंदेखि बहस गरिरहेको छ। फुटबल रहेसम्म यस्ता तर्कहरू चलिरहन्छन्। तर यहाँ कतारमा 2022 को विश्वकप अघि अल जजिराले तयार पारेको विश्वकपका उत्कृष्ट 10 खेलाडीहरूको नामावली यस प्रकारको रहेको छ। 10 जिनेदिन जिदान। फुटबल खेलको उत्कृष्ट मध्ये धेरै विवादित जिदानले सन् 1998मा घरेलु मैदानमा फ्रान्सका लागि विश्वकप जिते। उनले फाइनलमा 2 गोल गरेका थिए। सन् 2002 को विश्वकपमा चोटको कारण उनी धेरैजसो समय बाहिर रहे। तर सन् 2006 को विश्वकपमा जिदान प्रतियोगिताकै उत्कृष्ट खेलाडी बने। जर्मनीमा भएको उक्त विश्वकप फाइनलमा उनी चर्चित हेडबटको कारण रातो कार्ड खाँदै बाहिरिएका थिए। फ्रान्सेली टोली घर फर्किँदा पेरिसको सडकमा हजारौं समर्थकले जिदानको नाम लिएका थिए। फ्रान्सका लागि 108 खेल खेल्दै 31 गोल गरेका जिदानले आफ्नो नेतृत्वमा राष्ट्रिय टिमलाई एउटा आकार पनि दिएका थिए। पछिल्लो समयमा प्रशिक्षकको रूपमा उनले रियल म्याड्रिडबाट 3 पटक च्याम्पियन लिग र 2 पटक लालिगाको उपाधि जिताइसकेका छन्। 9 जिम्मी ग्रिप्स। वेम्बली रङ्गशालामा आइपुगेका समर्थकहरूलाई अभिवादन गर्ने मूर्ति बनाइएको महान बबी मुर भन्दा अङ्ग्रेजी प्रशंसकहरूले जिम्मी ग्रिप्सलाई धेरै माया गर्थे। घरेलु फुटबलमा पहिले नै एक स्टार बनिसकेका ग्रिप्सले पिच आक्रमण गर्ने कुकुरलाई बचाएर अन्तर्राष्ट्रिय चर्चा पाए। उनले सन् 1982 को विश्वकपमा इङ्ल्यान्डले ब्राजिल विरुद्ध क्वार्टर फाइनल खेल्दा ब्राजिलियन खेलाडीलाई आक्रमण गर्ने कुकुरलाई समाएका थिए। ब्राजिलको ग्यारिन्चाले कुकुरलाई घर लगे र गिब्सलाई ब्राजिलमा ग्यारिन्चाको कुकुर समात्ने भनेर चिन्न थालियो। ग्रिप्स इङ्ल्यान्डले 1966 को विश्वकप जित्दाको टिमका सदस्य थिए, तर फ्रान्सका जोसेफ बोलेनका कारण गहिरो चोट लागेपछि उनलाई 14 टाँका लगाइएको थियो र फाइनलबाट बाहिर रहेका थिए। ग्रिप्सले इङ्ल्यान्डका लागि 6 ह्याट्रिक गरिसकेका थिए, जुन कीर्तिमान अझै पनि रहेको छ। सन् 1967मा इङ्ल्यान्डका टिमबाट सन्यास लिएपछि ग्रिप्स फुटबलका पण्डित बने। फाइनल नखेलेका कारण उनले विश्वविजेता पदक भने पाउन सकेका थिएनन्। ग्रिप्सलाई अन्ततः 2009मा प्रधानमन्त्री ग्रोभर ब्राउनले विश्वकप विजेता प्रदान गरेका थिए। 8 Ferenc Puskas. Puskas Hungary golden team 9 mighty Magyars कप्तान थिए, जुन जिमी होगानको टोटल फुटबलको प्रभावमा फस्टाएको थियो। त्यस्तै स्पेनका लागि पनि 4 खेल खेलेका थिए। पुस्कासको नेतृत्वमा हङ्गेरीले त्यस समय प्रभुत्व कायम गरेको थियो। त्यसबेला हङ्गेरीले 1994को विश्वकप फाइनल बाहेक दशकमै कुनै पनि खेल गुमाएको थिएन। पुस्कासले आफ्नो करियरमा 705 खेलमा 702 गोल गरेका छन्। युरोपेली फुटबलको महान खेलाडी पुस्कास 1956को हङ्गेरी क्रान्तिको समर्थक थिए र सोभियत सेनाले विद्रोहलाई कुल्चँदा आफ्नो 2500 देशवासीहरू मारिएपछि भ्रमणमा जाँदा स्पेनमा बसेका थिए। पुस्कास साम्यवादको पतनपछि हङ्गेरी फर्किएका थिए र उनलाई हङ्गेरियनहरूले पूजा गर्थे। 7 लोथार म्याथ्युज। जर्मनीका लागि सर्वाधिक खेल खेलेका लोथार म्याथ्युजले 100 अन्तर्राष्ट्रिय खेलमा 23 गोल गरिसकेका थिए। बक्स टु बक्स मिडफिल्डरका रूपमा खेल्ने उनले 5 विश्वकप खेलिसकेका छन्। उनले सन् 1990मा पश्चिम जर्मनलाई विश्वकप जिताउन मद्दत गरे। FIFA world player of the इयरको award जित्ने एक्लो जर्मन खेलाडीको रूपमा रहेका म्याथ्युजले विश्वकपको सर्वाधिक 25 खेल खेल्ने कीर्तिमान बनाएका छन्। डिएगो म्याराडोनाले उनलाई आफूले सामना गरेको सबैभन्दा कठिन प्रतिद्वन्द्वी भनेका थिए। 6 मिरोस्लाभ क्लोज। एक राम्रो व्यक्तित्व भएर पनि पुरस्कार पाउनु दुर्लभ उपलब्धि हो, तर जर्मनीका कीर्तिमानी गोलकर्ता मिरोस्लाभ क्लोजमा यो बाहेक धेरै गुणहरू थिए। उनको करियर निष्पक्ष र शालीनताले भरिएको थियो। यतिसम्म कि उनले क्लब फुटबलमा आफूलाई प्रदान गरिएको पेनाल्टी समेत अस्वीकार गरेका थिए, किनभने रेफ्रीले गल्ती गरेको उनलाई थाहा थियो। क्लोजले 4 विश्वकपमा गोल गरेर अन्ततः 2014मा विश्वकप ट्रफी उठाए। शारीरिक रूपमा सशक्त फरवार्ड क्लोजले जर्मनीका लागि 137 खेल खेल्दै 71 गोल गरिसकेका छन्। उनले विश्वकपमा 16 गोल गरेका छन्। 5 रोनाल्डो।
द फेनोमेननको रूपमा परिचित रोनाल्डोले ब्राजिलको लागि 98 खेल खेल्दै 62 गोल गर्दा स्ट्राइकरको भूमिकालाई पुनः खोज गरेका थिए। उनले 17 वर्षको उमेरमै सन् 1994 को विश्वकप ट्रफी उचालेका थिए। 4 वर्षपछि ब्राजिललाई फाइनलमा पुर्याएका उनी सर्वोत्कृष्ट खेलाडी बनेका थिए। तर उनी फाइनलको केही घण्टा अघि मात्रै चोटग्रस्त बने। उनले 2002 को विश्वकप फाइनलमा 2 गोल गरेका थिए र दोस्रो पटक विश्वकप उपाधि जिते। 2006मा विश्वकप खेल्दै रोनाल्डोले चौथो विश्वकपमा सहभागी जनाए र उनले विश्वकपमा कीर्तिमानी 15औं गोल गरेका थिए। रोनाल्डोको गति, नियन्त्रण, विस्फोटक दौड क्षमता र चालहरूको साथ गोल गर्ने खुबीले संसारलाई मोहित पारेको थियो। 4. फ्रान्स बेकनबाउर। कसैले पनि फ्रान्स बेकनबाउनलाई विश्वकपको महान खेलाडीबाट बाहिर राख्न सक्दैन। उनी खेलाडी र प्रशिक्षक दुवैको रूपमा विश्वकप जित्ने व्यक्ति थिए। डिफेन्डर रूपमा खेल्ने भए पनि बेकनबाउरले पश्चिमी जर्मनीलाई 103 खेल खेल्दा 14 गोल गरेका थिए। विश्वकपमा खेलाडीको रूपमा 3 पटक सहभागिता उनको लागि पर्याप्त भएन र उनले सन् 1990 को विश्वकपमा प्रशिक्षकको रूपमा जर्मनीलाई उपाधि जिताउँदै नयाँ युगतर्फ लगे। पछि उनले सन् 2006 को विश्वकप आयोजना गर्ने जर्मनीको दाबीलाई सफलतापूर्वक नेतृत्व गरेका थिए। तर उक्त अभियानमा कथित भ्रष्टाचार भएको भन्दै फिफाले छानबिन समेत गरेको थियो। 3. युहान क्रुफ। 3 पटकको बालेन डिआर विजेता क्रुफ टोटल फुटबल फिलोसोफीमा धेरै प्रभाव पार्ने मध्ये एक थिए। उनले फुटबलमा नयाँ स्तर भित्र्याएका थिए। क्रुफका लागि फुटबल केवल एक खेल मात्रै थिएन, दिमाग, शरीर र कलात्मकले भरिएको एक मिश्रण थियो। उनी एक रचनात्मक प्लेमेकर थिए जसले खेलाडीको पिच पोजिसनको ज्यामितिमा अनौठो बुझाइ राख्थे। उनले आर्केस्ट्राको कन्डक्टर जस्तै आफ्नो टोलीको नेतृत्व गरे। क्रुफले गोल गरेको खेलमा नेदरल्यान्ड्स कहिले हारेन। उनले 48 अन्तर्राष्ट्रिय खेलमा 33 गोल गरिसकेका छन्। क्रुफले नेदरल्यान्ड्सलाई 1974 को विश्वकप फाइनलसम्म पुर्याएका थिए। उनले अर्जेन्टिना विरुद्ध 2 गोल गरेका थिए भने 1970 को च्याम्पियन ब्राजिललाई आउट गर्न पनि गोल गरेका थिए। फ्रान्सको बेकनबाउनको उत्कृष्ट डिफेन्सले मात्रै क्रुफको प्रयासलाई निराश बनायो र डचम्यानलाई ट्रफी उचाल्नबाट रोक्यो। टोटल फुटबल, टिकिटाका, क्रुफ टर्न यी सबैले फुटबल खेल्ने तरिकामा उनको निपुणतामा पुष्टि गर्छ। 2. डिएगो म्याराडोना। लागु औषधको लत लागेका गोल्डेन बोय म्याराडोना फुटबलको इतिहासमा महान खेलाडीमध्ये एक हुन्। उनले 1986 को विश्वकप क्वार्टर फाइनलमा इङ्ल्यान्डका 5 खेलाडीलाई पार गर्दै 60 मिटर लामो ड्रिबलले गोल अफ the century बनायो। त्यसपछि फुटबलकै प्रख्यात ह्यान्डबल गोल गरे, जुन पछि दुई ह्यान्ड अफ the God अर्थात् भगवानको हात भनेर चर्चित भयो। उक्त खेलले म्याराडोनाको दुई पक्षलाई चित्रण गर्यो। उनी अर्जेन्टिनाको कच्चा तर विलक्षण प्रतिभा भएका कप्तान थिए। उनी गरिब परिवारमा जन्मेका एक विलक्षण प्रतिभा थिए। उनमा कसैले जन्मजात प्रतिभाले तपाईलाई अलग गर्छ भन्ने विश्वास थियो। म्याराडोनाले राष्ट्रिय टिमका लागि 16 वर्ष हुँदा पहिलो खेल खेले। त्यसको 10 वर्षपछि 1986मा अर्जेन्टिनाले विश्वकप जितेको थियो। म्याराडोनाले अर्जेन्टिनाको लागि 91 खेल खेल्दै 34 गोल गरेका छन्। तर सन् 1992मा कोकिन ओसार पसार गरेको आरोपमा उनको गिरफ्तारी नभएको भए उनको अझै कति धेरै महिमा हुन्थ्यो भन्ने कसैलाई थाहा छैन। त्यसपछि नै उनको मैदान बाहिरको जीवनबारे चर्चा हुन थालेको थियो। उनले 4 विश्वकप खेले, तर प्रतिबन्धित पदार्थ एफेड्रिनको लागि डोपिङमा असफल भएपछि उनले 1994 को विश्वकप पूरा गर्न पाएनन्। खेलाडी जीवन सकिएपछि उनले विभिन्न वामपन्थी मोर्चाहरूलाई समर्थन गरे र इजरायलको गाजामा भएको बमकारीको निन्दा गरे। म्याराडोनाले चे गुएभारा र फिडेल क्यास्ट्रोको ट्याटु खुपाएका थिए। अर्जेन्टिनामा म्याराडोनाको लोकप्रियता यस्तो थियो कि हृदयघातबाट 60 वर्षको उमेरमा मृत्यु भएपछि उनको कफिनमा राष्ट्रिय झण्डा टाँसिएको थियो र फुटबल जर्सीले सजाइएको थियो। कफिनलाई राष्ट्रपतिको दरबारमा राखिएको थियो, जसमा दशौं हजारौं शोकाकुल समर्थकले श्रद्धाञ्जली अर्पण गरेका थिए। 1. पेले। ब्राजिलका पेले भन्दा सफल फुटबल आइकन अहिलेसम्म कोही पनि छैन। सन् 1958मा जब उनले विश्वकपमा पहिलो गोल गरे, त्यसले वेल्सको विश्वकप सपनामा अर्को 7 दशकसम्म समाप्त पार्ने एउटा खराब नतिजा बन्यो। पेलेले आफ्ना दुवै खुट्टा मार्फत आउने पुस्तालाई प्रेरित गर्न किसिम किसिमका जादु उत्पादन गर्न सक्थे। पिच बाहिर उनी साँच्चीकै विश्वव्यापी रूपमा ब्ल्याक स्पोर्ट सुपरस्टार थिए।
गरिबहरूको जीवन सुधार्नका लागि स्पष्ट समर्थनले उनलाई राष्ट्रिय नायक बनायो। पेलेले सन् 1958, 1962, 1970मा गरी 3 पटक विश्वकपको उपाधि उचालेका थिए। उनी 92 खेलमा 77 गोल गर्दै ब्राजिलका सर्वाधिक गोलकर्ता बनेका छन्। उनी संसारभरि यति प्रसिद्ध थिए कि सन् 1969मा नाइजेरियामा क्रूर गृहयुद्ध चलिरहँदा लागोसमा पेलेको प्रदर्शन खेल हेर्नका लागि दुवै पक्षहरू युद्ध विराम गर्न सहमति भएका थिए। उनी एक उत्कृष्ट गोलकर्ता थिए जसले मैदानमा जुनसुकै स्थानबाट दृष्टि र स्वभावका साथ खेल्न सक्छ। उनी कहिले स्वार्थी भएनन्। टोलीका अन्य खेलाडीहरूसँग उनी उदार रूपमा सहयोग गर्थे। पिचभित्र र बाहिर उनको प्रेरणादायी नेतृत्वले नेल्सन मण्डेला र हेनरी किसिन्जर जस्ता विविधता भएका व्यक्तित्वहरूले समेत पेलेको प्रशंसा गरेका थिए। त्यहाँ पेले मानिस र त्यसपछि मात्रै खेलाडी छन्। फ्रान्सका मिचेल प्लाटिनीले कुनै समय भनेका थिए, पेले जस्तै खेल्नु भनेको भगवान जस्तै खेल्नु हो।